सम्पूर्ण साथीहरूलाई स्वागत छ है। मलाई सुन्नुभएको छ कि छैन कमेन्टमा लेख्नुहोस् ल, आनन्दले लेख्नुहोस्। के कोहीहरू? यस कुशल छ खनमान भा। आज हामी को को नयाँ छौँ त आजको यो नयाँ क्लासमा? नयाँ क्लास भन्दा त के भन्नु है सर, हामी च्याप्टर 5 सम्म आइपुग्दा कोही नयाँ साथीहरू जोडिनु भएको छ यस हाम्रो एम्बिसन गुरुको एटुको प्याकेजमा कोही जोडिनु भएको छ भने जस्ट इन्ट्रोड्युस मी है। कोही हुनुहुन्छ नयाँ? ओके, हाई सेन्सेई। ल अरू अरू साथीहरू, नयाँ नयाँ साथीहरू चाहिँ जोडिने क्रम अझै जारी रहेको रहेछ है। साँच्चीकै तपाईँहरूले गर्नुभएको यो विश्वासले गर्दा आज हामी यहाँसम्म छौँ। यो सिधै व्याकरणमा जाँदैछु है। यो व्याकरण पनि रारेमास जुन खानो केही हामीले च्याप्टर 27 मा पढिसकेका थियौँ, त्यही कुरा आज सानो रिभाइजपछि हामी व्याकरणलाई कुदाउनेछौँ। हुन्छ साथीहरू, रेडी हुनुहुन्छ भने कमेन्ट बक्समा रेडी सेन्सेई भनेर म्यासेज गरिहाल्नु साथीहरू, ताकि हामी बुझ्दै गर्छौँ, साथीहरू आइरहनुहुन्छ र छुटेको कुराहरू उहाँहरूले रेकर्डेड क्लासबाट चाहिँ अपडेट गरि नै हाल्नुहुन्छ। ओके है, अब हेर्न सक्नुहुन्छ यो लेसनमा हामीले सिक्नुपर्ने फर्म के छ त स्टार्टिङमा रारेमास। हुन त मैले यो हिजो सानो हिन्स पनि हामीले हेरिसकेका थियौँ होइन त साथीहरू? ताबेरु कोतोगा देखिमासको रूप यहाँ तपाईँले देख्नु भएको छ एउटा फर्मुला है त। हेर्नुहोस् त, तपाईँहरूले च्याप्टर 18 मा पढ्नु भएको थियो ताबेरु कोतोगा देखिमासको अब क्रिया रूप के हो त, ताबेरारेमास भनेर बुझ्न सकिन्छ भनेर लेखेका थियौँ। याद छ कि छैन साथीहरू? त्यसो भए भन्नुहोस् त, स्यासिनो तोरुकोतोगा देखिमासको प्लेन फर्ममा लानु पर्यो भने कसरी लानुहुन्छ त यो फर्ममा लानुको लागि? ल कमेन्ट बक्समा लेख्नुहोस् ल। वातासी वा किरैना स्यासिनो तोरुकोतोगा देखिमास, यसलाई कसरी चेन्ज गर्ने त कमेन्टमा लेख्नुहोस् है त। त्यस्तै दोस्रो, ओके तोरारे मास ने विक्रम सान दाइजो देश्यो। त्यस्तै निहोन्जिन तो हानासु कोतोगा देखिमासलाई कसरी चेन्ज गर्ने त? विक्रम सान वा निहोन्जिन तो निहोङ्गो दे हानासु कोतोगा देखिमास, यसलाई अब चेन्ज गर्दै जाँदा कस्तो हुने भयो त? देवेन्द्र सान, that's about plain form भयो है। हानासेमास ने हानासेरुलाई चेन्ज गरेर हानासेमासमा चेन्ज गर्नुभयो। अर्को पनि ट्राई गरौँ है त। खान्जी खाकु कोतोगा देखिमास, कसरी चेन्ज गर्ने? खान्जी खाकु कोतोगा देखिमास। यस सविधा सान कन्वान वा जोइन हुने क्रम जारी रहेको रहेछ, त्यसैले केही अभ्यास नै गरौँ। सविता सान वा खान्जी ओ खाकु कोतोगा देखिमास। अब तपाईँले यसलाई खानोकेमा चेन्ज गर्नु पर्यो लास्टको भवलाई। खान्जी गा खाकेमास। यस देवेन्द्र सान, अरिगातो गोजाइमास। ओके, देवेन्द्र सान वा夜12時に出ることができます。うちを出ることができます。出かけることができます。ले के गर्ने त? देवेन्द्र सान वा夜12時にうちを出ます。यसलाई कसरी चेन्ज गर्नुहुन्छ त? देखिमास नै। हाई, देखाकेरु कोतोगा देखिमासलाई के छ? देखाकेमास नै भयो, त्यो आफैमा कम्प्लिट छ। देखाकेमासेन। ओके, देखाकेमासेन। देवेन्द्र सान, राति 12 बजे बाहिर निस्किन सकिँदैन र? सक्नुपर्ने हो। हेलो सेन्सेई, यस राजीव सान, अब इङ्ग्लिसमा छौँ है। We are learning English, right Rajiv san? The time we have to say hello. Is this so? 日本語の学生だからね、日本語で挨拶お願いします、ラジさん。英語全然使わないようにしてください。可能形हो सेर। ओके, सविता सान大丈夫でしょう。अब हामी यसलाई डिफ्रेन्टमा छौँ है त। मिरारे मास्यो, यसलाई छोडिदिउँ है त। यसलाई हामीले हिजो यहाँसम्म गरेका थियौँ, राइट गाइस? यहाँसम्म हामीले कम्प्लिट गरेको हो नि? यस र नो? कमेन्टमा लेखिहाल्ने। हामीले च्याप्टर जानु छ। ओके, यो गरिसकेको टपिक थियो है। यो पनि हामीले एक्सर्साइज हिजो गरिसकेको थियौँ। अब सेन्टेन्समा हेर्नुहोस् त, अलिकति जुम नै गरौँ है त साथीहरू। ओके है।じゃあ皆さん、箸が使えることが使えますか？箸ね、食べるときよく使う食べ物ね。日本人はいつも食べるとき箸を使います。ラジブさんもहासी ओ चुकाउ कोतोगा देकिमासका लाई प्लेन फर्ममा के छ खानौ केहीमा लानुपर्ने भयो। कमेन्टमा लेख्नुहोस् त। はい、どなたですか？サガルクワさん。出かけることができます。出かけます。You have to say directly 出かけます。निस्कन सक्छ। I can go out. है, 出かけることができます。じゃなくて、出かけます。कुनै कुनै यस्तो क्रियाहरू छन् कि जुन चाहिँ नियमअनुसार चेन्ज हुनुपर्ने हो, तर आफैमा कम्प्लिट भएको केही क्रियाहरूलाई चाहिँ हामीले केही पनि चेन्ज गर्नु पर्दैन। बुझ्नुभयो नि? त्यति चाहिँ फरक छ। चुखा सविता सान, हाँसी ओ चुखाउ कोतोगा देखिमासको खानो केही फर्म भनेको अब हजुरले चाहिँ चुखा केरु भन्नुभयो। I got it different, little different. मैले चाहिँ अलिकति फरक भेटेँ। कहाँनिर फरक भेटेँ त? कसैलाई थाहा छ साथीहरू? चुखा एरु हुनुपर्ने हो कि सविता चुखा केरु हुनुपर्ने? यसो गेस गरेर त आफूले कहाँनिर मिस्टेक गरे जस्तो लाग्छ? सबैजना साथीहरूले चुखा एमास नै देवेन्द्र सन हाई। चुखा एरु चाहिँ चुखा एमासको प्लेन फर्म भयो, राइट? त्यसैले चुखा केरु ज्यानाकुते चुखा एरु खाइते कुदासाई। इमा दाइजोबु ने। ओके, वाताशी वा हासी गा चुखाएमास मिनिङ बुझ्नुहुन्छ है। म चपस्टिक प्रयोग गर्न सक्छु। मिनासान म चुखाएमास का ताबेरु तोकी हासी ओ चुखाएमास का? कमेन्ट बक्स नि खाइते कुदासाई। खाइते म दाइजोबु। खाइते म दाइजोबु नानी। ओके, अजय सन हासी ओ चुखाएमास ने। はい、ありがとうございます。じゃあ皆さん、このハサミの意味は何皆さん？使えませんね。デベンさん、you have to say, 今使っていません。そう。OK、サンデさんも、使わないね。じゃあ皆さん、今はね、刺身していますね。刺身。日本人のハサミじゃなくて、刺身間違えてしまいましたね。ちょっとすみません。はい、刺身、日本人の食べ物ね。はい、2階から花火が見えます。聞こえます。साथीहरू यहाँ हेर्नुहोस् त। 2階から花火が見えます。次は聞こえます。यो नेचुरल फेनोमेनन भएकोले not need to change होइन त? राजीवजी हामीले चेन्ज गर्नुपर्छ। कुशल सन सन्ध्याजी हामीले यसलाई मिए रारेमास किको ए रारेमास भनिराख्नुपर्छ र कमेन्टमा लेख्ने ल पर्छ? नो, राइट? हामीले चेन्ज गर्नै पर्दैन, यो आफैमा कम्प्लिटली भर्ब छ होइन त? यस, यति चाहिँ याद गर्नु पर्यो होइन पेमा? ओके, ज्या निकै करा हानाबिगा मिएमास भनेको दोस्रो तल्लाबाट फायरवर्क्स देखिन्छ। तोनारी नहेया कारा कोएगा कि कोएमास भनेको सँगैको कोठाबाट आवाज सुनिन्छ। लाइक this नै, ठिक छ, पर्दैन अरे ल। ओके, या चुकी यातिमी मास्यो। अब अर्को ग्रामर फर्ममा जाने है त। ओके, को हो साथीहरू? नाम चाहिँ काताकानामा लेख्नु भएको छ, त्यसपछि हे लेख्नु भएको छ। के हो साथीहरू? एक्टिङ गर्न आउनुभयो कि के हो? होइन नि? ल है त, अब छ तोकोरो। आसोबेरु तोकोरो वा आरिमास का। तोकोरो भन्नाले के के बुझेका हौ साथीहरू? हाई सुषमा सन कनवान वा जैन सित्ता बक्करी नै। ओके, तोकोरो भनेको के के थियो त? कमेन्टमा लेख्ने। It's about place. Yes Jibesh, place हो नि। अब हेर्नुहोस् त, ताबेरु तोकोरो वा आरिमास का भनेको छ है, के छ? आसोबेरु तोकोरो वा आरिमास काというのは is there any place for enjoy होइन भनेको यहाँ इन्जोय गर्ने खेल्ने ठाउँ छ अरे। अब यसरी बुझ्नु पर्यो कि तोकोरो एक शब्द हो जसले ठाउँलाई दर्शाउँछ। तोकोरो अघि शब्दहरू थप्दै तपाईँको स्थान कस्तो छ भनेर वर्णन गर्न सक्नुहुन्छ। जस्तै आसोबेरी तोकोरो खेल्ने ठाउँ, अनि खेसिकीगा किरैना तोकोरो होइन, खेसिकीगा किरैना तोकोरो भन्नाले हामी के बुझ्न सक्छौँ त? सुन्दर दृश्य भएको ठाउँहरू, राइट? ताबेमोनोगा ओइसी तोकोरो खानेकुरा मिठो भएको ठाउँ, खाइमोनोगा देखिरु तोकोरो भन्नुभयो भने सपिङ गर्न सकिने ठाउँ भने जस्तै जीवेशले के भन्दै हुनुहुन्छ? हाफ आर्टिकल किन लाग्यो यहाँ रे? ओके, यतापट्टि हो जीवेश, एकपट्टि कमेन्टमा हो भने हाई सेन्सेई भनेर लेखिहाल्ने ल। हो भने है, तपाईँको कन्फ्युजन यो टपिकमा छ भने You have to mention immediately now. Okay. ल साथीहरू, why we are using wa particle here? कसले थाहा छ साथीहरू, हामीले यहाँ वा पार्टिकल किन युज गरेको? विक्रम सान अनि सन्ध्याजी, विषम सान, you have any idea guys? Why are we using this place? वा पार्टिकल किन बनाइदियो त? कसैले थाहा छ? कमेन्टमा लेख्ने ल। तपाईँहरूले थाहा भएको कुरा राइट हो कि रङ हो म बताउँदै जानेछु। यस सारासान सेन्सेई भन्दै हुनुहुन्छ। यस सारासान गेङ्खे देशका सन्चै हुनुहुन्छ हजुरहरू? कमेन्ट बक्स नै खाइदिएको दसाई ठाउँ भएकोले नाउनसँग। ओके, अब चाहिँ म अलिअलि गाली नै गर्नु मन लाग्यो साथीहरू। अब सुन्नुहोस् ल, वा पार्टिकलले आसोबेरु तोकोरो भन्नाले बुझिसक्नुभयो कि खेल्ने ठाउँ होइन त। कुनै पनि हुन त अब हामीले नाउन भन्नु साथ त बुझि नै हाल्नुहुन्छ होइन। नाउन मात्र नभएर हामीले कुनै पनि टपिकहरू बनाउँदैछौँ भने यस्तो केसमा हामीले वा पार्टिकल लगाउँछौँ। र वा पार्टिकल भनेकै हामीले बुझेको चाहिँ के हो त साथीहरू? It's about topic marker भनेर सिकेको हो कि होइन? ल भन्नुहोस् त, वा particle any time mention topic है, हाइलाइट गरेको होइन नि त होइन विक्रम सन, त्यो प्लेसलाई नै टपिक बनाएको हो नि त। विषयवस्तु बनाउँदाखेरि हालै हामीले वा भन्यो, राइट? म आफैले विषयवस्तु म आफैले बनाउँदा वातासी वा भन्छु नि होइन, आम त टपिक, राइट? त्यस्तो अवस्थामा अब भोलि भन्ने विषयलाई पनि त, भोलि भन्ने शब्दलाई पनि त हामी टपिक बनाउन मिल्छ। आसिता वा भोलि चाहिँ भन्न त पाइन्छ नि त, होइन र? भनेको कुनै पनि सेन्टेन्सलाई एज अ टपिक नै बनाइदिनु भयो भने हामीले एज अ हाइलाइटिक रूपमा के गर्छौँ त? वा पार्टिकल प्रयोग गर्छौँ। त्यसैले यहाँ के भनेको छ? आसोबेरु तोकोरो वा आरिमासका, खेल्ने ठाउँ छ। खेल्ने ठाउँ भनेर चिनाउनलाई हामीले के गर्यो? वा पार्टिकल। त्यो खेल्ने ठाउँ नै टपिक भयो कि, त्यसैले हामीले वा पार्टिकल लगाइदिएको। अब बुझ्नुभयो? यस, कसको क्वेसन थियो यहाँनिर? यस, राजीवजीको, राइट? जीवेशानको। अब बुझ्नुभयो नि जीवेशान, मैले अब जीवेशलाई नै टपिक बनाएँ भने के हुन्छ? जीवेशान वा हिमासका, जीवेशान वा दोको देशका, जीवेशान वा अनो नेपाल नो स्युसिन देशका, इरो इरो टपिक देश नै। त्यति बेला हामीले के गर्छौँ? टपिक बनाउँछौँ। अब जीवेशको फ्यामिलीलाई टपिक बनायो भने जीवेशान खाजुको वा, फेरि त्यता टपिक नै आयो। ठिक छ जीवेशान? हजुर क्लियर हुनुभयो हजुर? कमेन्टमा लेख्ने ल। ओके, मेरो रेस्पोन्सै आउँदैन त साथीहरू, गाह्रो छ, सेन्सरलाई पनि गाह्रो छ। ओके, दाइजोबो देश्यो। अब अलिकति म अगाडि बढ्न चाहेँ है त। अब तपाईँहरूले पनि एउटा सेन्टेन्स चाहिँ बनाउनु पर्यो। तपाईँले कस्तो खाले सेन्टेन्स बनाउनु पर्यो भने नि यही आधारमा हेर्नुहोस् त, यतापट्टि प्लेस नै हुनु पर्यो ल साथीहरू, अनि वा पार्टिकल राखेर आरिमास्का भन्नु पर्यो। तर यहाँनिर तपाईँले के गर्न मिल्छ त? Okay, plain form verb plus, okay, के गर्छ त? प्लेस वा आरिमास्का गर्नु पर्यो। एउटा एउटा सेन्टेन्स हेरौँ न त, अब तपाईँको कतिको बुझ्नु भएको रहेछ। ओके, जिबेसान, जिबेसान उची नो मावारी नि आसोबेरु तोकोरो वा आरिमासुका भन्छ नि। जिबेसीको घरतिरको वरिपरि इन्जोय गर्न सकिने ठाउँहरू छ, लाइक this. यसरी नै कुनै क्रिएट गर्नुहोस् त। हाई अनेगाइसिमास, गरौँ गरौँ। सोचिरहनु भएको छ। यस फेसबुकबाट साथीहरू, यदि तपाईँले यो टपिकलाई बुझ्नु भएको छ भने how can we make word, कसरी भन्न सक्छौँ त कमेन्टमा लेख्ने ल। ओके, सुइएगा देकिरु तोकोरो वा आरिमासु का? Yes, Devendra san, arigatou gozaimasu. Is there any place for swimming, right? Okay, good. Devendra, swimming गर्न सकिने ठाउँ छ भनेर सोध्नुभयो, पर्फेक्ट। पुष्पाले बनाएको सेन्टेन्स छ, वातासी वा नेपारू हितो देश। मिलेन पुष्पाजी, तोकोरो भन्ने ठाउँ खै भन्नुहोस् त। हजुरले त्यही कुरा मिस गर्नुभयो कि। विक्रम सानले भन्नुभयो कोकोनी दोबुजु एन वा आरिमासका, मिलेन। त्यहाँनिर मैले के भने तपाईँलाई यो नाउन बनाएको केसमा त मिल्यो। मैले के भनेको छु, प्लेन फर्म भब, VERB भब चाहियो कि मलाई भब चाहियो भनेको। विषमले भन्नुभएको छ यासुमु तोकोरो वा आरिमासु का रे, रेस्ट गर्ने ठाउँ छ। गुड विषम, एकदम ठिक छ। Is there any place for rest होइन, एकदम ठिक छ है। शिक्षाले बनाएको छ साम्पो सुरु तोकोरो वा आरिमासु का, साम्पो सुरु तोकोरो वा जेन जेन आरिमासेन, अहिले त बिल्कुलै छैन। तर ठिक छ शिक्षा, एकदम बेस्ट सेन्टेन्स छ है। जिपेसले बनाउनु भएको छ ताबाखु तेबाखु सुवारु। दिपेश के बनाएको यार तिमीले त्यो सेन्टेन्स हेरौँ त। सुवारु भनेको बस्नु, त्यो त ठिकै छ। सुवारु तोकोरो वा फेरि बा लेख्नु भएको छ, सुवारु तोकोरो वा आरिमासु का भन्नुभएछ। बस्ने ठाउँ छ त भन्नुभयो, ठिकै छ। अनि अरू फेसबुकबाट साथीहरू गिभ सम रेस्पोन्स है, यत्तिकै बस्ने हो भने त क्लास जोइन नगर्दा नै हुन्छ। Give some idea, response. Okay so guys यहाँसम्म क्लियर हुनुभयो कि अझै कन्फ्युजन छ? सो what about सन्ध्याजी, कता जानुभयो? सन्ध्या सान लेख्नु होला है। अनि what about okay Sabita sunset, इमाकारा गोहानो ताबिरु तोकोरो देश। तपाईँले बनाउनु भएको सेन्टेन्स त ठिकै छ है, तर अहिले नै यसपछि खाना खान लागेको भन्नुभयो कि, तर मैले के भनेको छु, तोकोरोको पछाडि हजुरले आरिमासका वा लगाएर आरिमासका भन्नुपर्ने हो, तर सविताको सेन्टेन्स चाहिँ आउट अफ ट्र्याकमा गयो। तर त्यो सेन्टेन्स चाहिँ पर्फेक्ट चाहिँ छ है, यहाँ मैले चाहेको सेन्टेन्सभन्दा फरक आयो कि। ओके ल ठिक छ। राजीवको उतागा नारायरु तोकोरो वा आरिमासका, गीत गाउन, गीत सिक्न सक्ने ठाउँ छ अरे। खानो जो तो देतो सुरु ओके तोकोरो आरिमासका, उनीसँग डेटिङ गर्ने ठाउँ, गर्न सकिने ठाउँ छ अरे। ओके फनी फनी बनाउन थाल्नुभयो त। यासुमु तोकोरो वा दोकोनी आरिमासका, आराम गर्ने ठाउँ कहाँ छ भनेर सोध्नुभयो विषमचन्द, एकदम ठिक छ। यासुमु तोकोरो है दाइजो भने एमा एवा ताबेरु तोकोरो देश। अझै केसर सान I got it different है, एकदम फरक भएको छ। अनि पेमाले भन्नुभएको छ उन्दो ओ देकिरु कोतो, उन्दो गा देकिरु, उन्दो पछि ओ लाग्दैन नि, उन्दो गा देखिमास एक्सर्साइज गर्न सकिने, त्यसैले ओलाई हटाउनु होला है। उन्दो गा देकिरु तोकोरो वा आरिमासका, is there any place for exercise भन्न खोजेको कि प्लेस भन्ने शब्द मिस नगर्नु होला है। गुहान लेख्नु भएको हो। ओके कि त उन्दो सुरु तोकोरो वारिमासका एक्सर्साइज गर्ने ठाउँ छ भन्न मिल्यो, ठिक छ पेमा। ओके देतो ए इकु तोकोरो वारिमासका, अझ चाहिँ डेटिङकै चिन्ता छ कि खालि डेटिङ डेटिङ डेटिङ, त्योभन्दा अरू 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 वर्ड छैन। अजयजी कहाँ त्यस्तो बनाएको? ओके सुषमाजीले भन्नुभएको छ सेन्सेई नो, ओके सेन्सेई नो जानेको ते सेन्सेई वा सुन्दैरु तोकोरो वा सेन्सेई नो, सो ने सेन्सेई नो सुन्दैरु तोकोरो वा दो देशका सर अहिले बसिरहेको ठाउँ कस्तो छ? दाइजो इमामा दाइजो राजीव सान हाँसेर बस्नुहोस् है साथीहरूले। सेन्टेन्स अलिकति फनी फनी बनायो भने चाहिँ साथीहरूले इन्जोय नै हुँदो रहेछ। ओके ततएवा देश सेन्सेई रे, ओके उदाहरणको लागि बनाएको अरे, गुड। निहोङ्गो ओ बेङ्की सुरु त ओके साथीहरू एकदम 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 पर्फेक्टली बनाउनु भएको छ। फेसबुकबाट एउटा सेन्टेन्स पढ्न चाहे, सुरेश मान जुरेलजीले बनाउनु भएको छ निहोनी इप्पाई आसबु तोकोरो वा आरिमास। ल जापानमा मजाले खेल्न सकिने ठाउँ छ अरे। साका सुरु तोकोरो देशका फुटबल खेल्ने ठाउँ हो। रामबहादुर छ, राम ढुङ्गानाजी हजुरको सेन्टेन्स मजाले बेस्ट बनेको छ। निहोनी तपाईँले लेख्नुभएको खान्जी आफै पढ्नुहोस् त, के को खान्जी लेख्नुभयो, जुन खान्जी तपाईँहरूलाई यहाँनिर मैले पढाएकै छैन। ल राजीव सान पढेर सुनाइदिनुहोस् त। टाइप त गर्नुभयो बट त्यहाँ कहाँ पुग्नुभयो पुग्नुभयो। देरु तोकोरो देश, उचिवा देरु तोकोरो देश। ओके शेर्पा, शेर्पा सानको चाहिँ मैले सेन्टेन्स नै अलिक प्रश्न देखिरहेको छैन, तर पनि साथी नेपालहरू नि निहन रेउरी ओ ताबेरु ताबे रारेरु तोकोरो वा तोकोरो नभइकन तपाईँले बास्यको खान्जी राख्नु भएको छ, बास्य वारिमासका। ल एनिवे साथीहरू यहाँसम्म हामी बुझ्यौँ, क्लियर छौँ।
यस र नो, पहिला हामी क्लियर छौँ कि छैनौँ? धेरै सेन्टेन्स बनाइसक्नुभयो र अघि नै मैले भनिसकेँ, रङ भएको सेन्टेन्समा मैले सच्याइसकेँ भने गलत भएको सेन्टेन्सलाई मिलाइसकेँ। अब अरू त बेस्ट नै छैन त, क्लियर छ है। यहाँ हेर्नुहोस् त, इचिनिची युक्कुरी देकिरु तोकोरो नि इकिताई देश रे। इचिनिची भनेको एक दिन, युक्कुरी देकिरु भनेको रिल्याक्सले बस्ने, तोकोरो नि इकिताई देश जान चाहन्छु रे। र अर्को छ ओसाका वा दोन्ना तोकोरो देशका। ओसाका कस्तो ठाउँ हो भन्दाखेरि निगियाका दे तापे मोनगा ओइसी तोकोरो देश, एकदमै लाइभली र खानेकुरा मिठो भएको ठाउँ हो रे। यहाँसम्म क्लियर हुनुहुन्छ गाइज? कमेन्ट बक्समा लेख्नुहोस् है त। एकदमै इम्पोर्टेन्ट ग्रामर फर्म हो। ताबे मोनोगा ओइसी तोकोरो देश रे। हेर्नुहोस् त, खानेकुरा मिठो भएको ठाउँ रे के, बुझ्नुभयो? ज्या मिनासान असन बजार वा खान्जी मात्र आउँछ है, खान्जी मजाले चिने त हुन्छ नि, कहाँ कहाँको खान्जी राख्नुहुन्छ। अनि हजुरले साथीहरू मैले भन्न खोजेको भबको केसमा त मजाले गर्नुभयो भने हामीले एडजेक्टिभ पनि त जोड्न मिल्छ। ओके, विषम सनसेट युक्कुरी नो इमी वा नान देशका भन्नुभएको छ। युक्कुरी भनेको चाहिँ वास्तवमा स्लोली बिस्तारै भन्छौँ, तर पनि युक्कुरी यासुमु भनेको बिस्तारै आरामले रिल्याक्सले कि चिल पारामा बस्ने ठाउँ कि। कहिलेकाहीँ विषमसान जानुहुन्छ नि होइन, उनीसँग जानुहुन्छ विषमजी, उनीसँग उहाँहरूसँग साथीहरूसँग गइन्छ होला, राइट? ओके, जीवेशानले भने यो ग्रामरको स्ट्रक्चर अलि बुझेन अरे। ल अब जीवेशानलाई चाहिँ मैले अब गाली गरौँ भने नि नबुझेको कुरा भन्नुभएको छ। ल सुन्नुहोस् है जीवेशजी, जहिले पनि याद गर्ने कि हजुरले प्लेन फर्म भयो है, ओके प्लेन फर्म सेन्टेन्स राखौँ है त, प्लस के गर्नु पर्यो तपाईँले, यो तोकोरोदेश चाहिँ छोड्नु भएन कि। ओके चोत्तो मध्य नै यहाँ हेर्नुहोस् त, हजुरले के छोड्नु भएन भने नि तोकोरो देश भन्ने शब्द चाहिँ हजुरले छोड्नु नै भएन भन्नु खोजेको प्लेन फर्म सेन्टेन्स भन्नाले। अब के बुझे त, इकु तोकोरो देश, इकु तोकोरो वा हैन, वा पार्टिकल लगाए तोको देश का रे। हेर्नुहोस् त, जाने ठाउँ कहाँ हो भन्यो नि त, यसको मिनिङ के बुझ्नुहुन्छ त? इकु भनेको जानु हो, तर हामीले यो अवस्था अलि डिफ्रेन्ट आएको छ, जाने ठाउँ कहाँ हो पनि भन्न सकिन्छ है। र अर्को छ इकु तोकोरो वा आरिमास का भन्दाखेरि जाने ठाउँ कहाँ छ, यसरी प्रश्न नि गर्न मिल्छ। इकु मात्र नभएर तपाईँले विशेषता राख्नु भयो भने सोजुसी तोकोरो आरिमास का, सोजुसी तोकोरो वा दोको देशका, शीतल ठाउँ कहाँ छ, कुनै शीतल ठाउँ छ भन्न पनि त पाइन्छ। बुझ्नु भइरहेछ नि? ओके, जस्तै सबैको प्लेसमा हिउँ पर्दैन, पर्छ त जीवेशसान? तपाईँहरूलाई हिउँमा इन्जोय गर्न मन लाग्छ, विषमसान लाग्छ कि लाग्दैन? लाग्छ है। सबैजना साथीहरूलाई मिठो मिठो खान मन लाग्छ, लाग्छ कि लाग्दैन? कमेन्टमा भन्नुहोस् त। लाग्छ? लाग्छ नि। ओके, सन्ध्या सामलाई चाहिँ नो, राजीव सामलाई चाहिँ यस। ओके, ओइसी ताबेमोनो ओ ताबेरु तोकोरो वा आरिमासु का भन्नुभयो भने मिठो खानेकुरा खाने ठाउँ थाहा छ अरे के। शिक्षा सानलाई नि अब पानीपुरी खानु पर्यो भने के गर्ने त, मिठो पानीपुरी ठाउँ पाउने ठाउँ थाहा छ भन्नु पर्यो। Okay, how you say this word, कसरी भन्ने त? बुझ्नुभयो? राम्रो लुगा किन्ने ठाउँ छ भन्छ नि, राम्रो लुगा किन्ने ठाउँ छ, राम्रो सपिङ गर्न ठाउँ छ भन्छ नि। त्यस्तो अवस्थामा ने ठाउँ, जाने ठाउँ, गएको ठाउँ भन्नको लागि हो नि त। ओके, विक्रमजीले भन्नुभयो निहोनले सुमियासी तोकोरो वा दोको नि आरिमासु का। पार्टिकल त कता कता बिगार्नु भएको छ, ले गर्नु भएको कि के हो, हेटौँडामा छ अरे। ओके, नि, ओके नि पार्टिकल हो त्यो। निहोन नि सुमियासी तोकोरो वा दोको नि आरिमासु का। ओके, जापानमा बस्न सजिलो ठाउँ कहाँ छ भन्नुभयो। यस, त्यसरी बनाउँदै जाने सेन्टेन्समा। ओके साथीहरू, यहाँसम्म क्लियर हुनुभयो? र फेसबुकबाट त साथीहरूले कति बनाउनु भयो भयो भयो। Thank you so much हजुरले बनाउनु भएको सेन्टेन्सको लागि। ओके, सोनो चोकुदो वा युमेना तोकोरो देश।
त्यो क्यान्टिन फेमस ठाउँ हो रे। अलिकति सेन्टेन्स त नमिलेको होइन जीवेशन है, नमिलेको चाहिँ होइन। युमेना तोकोरो देश त भन्नुभयो, तर क्यान्टिन युमेना भन्ने चाहिँ कहिले पनि हुँदैन, कुनै प्लेस चाहिँ हुनु पर्यो होइन, बुझ्नुभयो नि, जहाँ चाहिँ धेरै मान्छे छन्। जस्तै पोखरा वा ने तानोसिमी सुरु तोकोरो देश ने, इन्जोय गर्ने ठाउँ हो, आसोबेरु तोकोरो देश ने, बुझ्नुभयो। पोखरा वा होन्तोनी आसोबेरु तोकोरो देश। तातो पानीको एउटा ठाउँ छ नि साथीहरू, भोटेकोसी, राइट? भोटेकोसी वा बन्जी जम्पु गा देखिरु तोकोरो देश ने भनेको बुझ्नुभयो। भोटेकोसी वा बन्जी जम्प गा देखिरु तोकोरो देश ने मिनासान भनेको भोटेकोसी बन्जी जम्प गर्न सकिने ठाउँ हो। ततैब त्रिशुली वा राफ्टिङ गा देखिरु तोकोरो देश ने, बुझ्नुभयो नि। त्रिशुली चाहिँ राफ्टिङ गर्न सकिने ठाउँ हो। ओके, होक्काइदो वा सामुई तोकोरो देश। यस देवेन्द्र सान, अरिगातो। होक्काइदो चिसो ठाउँ हो। है, तराई वा आचुई तोकोरो देश, यो चाहिँ हामीले विशेषतालाई जोड्यौँ, बुझ्नुभयो नि। तराई वा आचुई तोकोरो देश ने, म हिमालय वा सामुई तोकोरो देश, काठमाडौँ वा सोजुसी तोकोरो देश। सन्ध्या सान वा झापा वा आचुई तोकोरो देश त इत्ते ने, झापा एकदम गर्मी ठाउँ हो भन्दै हुनुहुन्छ। Thank you so much. ल फेसबुकबाट साथीहरू, how you feel? तपाईँलाई यत्तिकै पढ्न रमाइलो लागेको छ भने एम्बिसन गुरु जोइन गरिहाल्नुहोस् है। परीक्षा आउँदैछ, सम्पूर्ण तयारी एकै ठाउँमा गर्ने हुन्छ गाइज। ल अब हामी यहाँसम्म बुझेका छौँ भने अब म यतापट्टि।